बाटो यस्तो बन्दैछ भनेर अलिकति
हेलो गाइस, यो त मेरो
बिहान बिहान अहिले भ्लग होइन नि अहिले
भ्लग त यो हो।
होइन भिडियो भिडियो
हाम्रो 1919 सब्सक्राइबर छ।
कसको
हाम्रो
कति
1919 सब्सक्राइब छ।
बाबुको कि मेरो?
हजुरको?
मेरो त 21 छ कि 22 भर्खर। पहिलाको के भयो भने त्यत्तिकै गइहालेँ,
मेरो त कति छ भन्ने, मेरो
के के भएर। यहाँ त 4 लेनको बाटो यस्तो
11900
1 1 1
सब्सक्राइबर।
1 1 9 हुन्छ त, 1 1 11 होला कि
ए 1111 छ।
11 मात्रै छ सब्सक्राइबर, 11 मात्रै हो।
हजुर, 1 11 लास्ट 1
ए
तिनवटा 11 डबल 11।
विराट चोकको बाटो यस्तो भए होइन, विराट चोक निक्लिने बाटो रेहान यता छ। बिहानको 6:19 जति जाँदैछ हामी मर्निङ वाकमा। हामी के
ड्याडले पनि कहाँ लिएर आइसक्छ?
कहाँ लिएर आयो विराट चोक त नि
विराट चोक हो यो।
आइपुग्नु लाग्यो।
हामी यहाँ कहाँ
विराट चोक भने यस्तो ठ्याक्कै चोकमा चाहिँ
घरदेखि यहाँ
घरदेखि हामी कहाँ आइपुग्यो है, ख्याल ख्याल गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै
ख्याल ख्याल गर्दा गर्दा
विराट चोकको निक्लिने बाटोहरू यो अवस्थामा छन् होइन। फोर लेनको बाटो पिच हुनुलाई यस्तो छ। हो त्यो यो चाहिँ प्रगति मार्ग, यहाँबाट प्रगति गर्ने मार्ग। यो पनि कालो बनाएको छ, कालो पिच गरेर। पहिला थिएन कि त्यो कालो पिच गरेको थियो
थिएन थिएन
कि।
थिएन।
विराट चोकको अवस्था होइन। यहाँ चाहिँ रोलरले
सुनको कलरको छ।
गोल्डन कलर होइन कि होइन
ला त्यति छ पट्टी।
के हो त्यो? अनि भन्नुपर्छ त पहिले टेकेपछि भन्ने हो, टेकेपछि भन्ने होइन नि त। टेक्नुभन्दा अगाडि ए त्यहाँ ऊ छ, फोहोर छ, त्यहाँ के अरे हात्तीहरू छ भनिहाल्यो भने त अनि टेक्दैन नि त मान्छेले। के के हो कुरो? ठिक हो, ठिक हो,
ठिक हो।
ठिक हो भन्ने, अनि टेक्नुभन्दा अगाडि नभन्ने, अनि टेकिसकेपछि भन्ने, के के हो कुरो? टेकिसकेपछि भन्ने, नत्र नभन्ने। अब हामी फर्किँदा पनि खुल्दैन होला कि
के
त्यो सैलुन कपाल काट्ने ठाउँ क्या।
विशाल विशाल होटल पनि खुल्दैन होला। विशाल होटल
इन्द्र माया मार्ग, इन्द्र माया कहाँ आइपुग्यो होला हामी?
त्यस्तो
त्यो झारेलो कसरी चलाउनु हुँदैन। बारी लाइन उहाँ छ, रेन्ज कहाँ गयो भनेर लाइनले हेर्दा, लाइनलाई भेटेर आउने हो कि नभेट्ने?
ए लाइनले मलाई टोक्छ।
टोक्छ त्यसले।
आयो यहाँ पनि
यहाँ पनि ए यसले हिजो काम गर्दै थियो म आउँदा, यो यहाँ काम गरिरहेको थियो।
को यसले
यहाँ चोक आइपुग्नु लागिहाल्यो।
होइन त अन पनि छैन, अन छैन
अब सब अफ छ अहिले।
छैन।
विराट चोक आइपुग्नु लागेको छ, सबै अफ छ त।
अहिले एकछिनमा
यस्तो छ सबै पिचको लागि तयार गर्दै।
यहाँ पानी खान्छु
अहिले बिहानैतिर लाग्यो छैन होला।
छ
ओहो खतम बनायो अरे।
गिलास छ एउटा।
त्यो पखालेर राम्रोसँग गरेर खानुपर्छ, नत्र पुलिसहरू बसिरहेको हुन्छ, पुलिस अङ्कलहरूले समातेर ए रे यहाँ यसरी फोहोर गर्नुहुन्छ, अरूले खान पर्दैन भनेर भनिसिन्छ। खानेपानी त्यो पखालेर पखालेर है बाबु, पखालेर सफा बनाएर पुग्यो विराट चोक। अब बन्द गरिदिउँ अहिले, विराट चोक आइपुग्यो। राम्रोसँग हो पखालेर केटा खानेपानी।
आइपुग्यो।
यहाँबाट यस्तो यहाँदेखि तलतिर हाम्रो घर जाने बाटोमा पुरै चार लेनको बाटो अब बनाउँदैछन्। उता चाहिँ बनिसकेको छ, अलिकति छोटो अलिकति छ अगाडिबाट 1-2 किलोमिटर जति, अरू त बनिसक्यो। बाबुलाई लिन आयो टिप्पर, टिप्परमा जाने हो कि कहाँ बस्यो फेरि? उठ, दाँतहरू के भयो? दाँत खतम छ रे।
दुधवाला दुधवाला दुधवाला।
के वाला? ए दुध बेच्नलाई ल्याएको। कति दुध खाने मान्छेहरूले घरबाट जान भ्याउँदैन, यसरी बाइकमा सुर्र ल्याइदिन्छन्, अनि घर घरमा ल्याए अनि राखिदिए, अनि खान सजिलो हुन्छ नि त बाबु जस्तै सानो सानो।
हाम्रो त त्यही नजिकै छ पल्लो घर,
हाम्रो त नजिकै छ।
त्यही लिएर त्यही हातले त लिएर आउनु।
अब मर्निङ वाक भयो होला नि, पुग्यो कि अब जाने हो कि घर?
अझै 10 मिनट।
अब कता जाने त? यो चोकमा आइपुग्यौँ हामी, पूर्व पश्चिम राजमार्गको ठ्याक्कै यो विराट चोक।
हजुर खाइस न त्यो माम गरेको के थियो
यहाँबाट पछाडि खुर्सानी, यहाँभन्दा अगाडि सडकपुर गछिया के के, अनि त्यसपछि इटहरी,
ड्याड? त्यो खाइस त्यो खाइस भन्नु खाइस त्यो खाइस
यो चाहिँ चोक। यहाँबाट 11 किलोमिटर पश्चिम इटहरी।
यो चक्लेट
अहिले खानु पर्दैन होला चक्लेट, बिहान बिहान।
खाइस म त ए हजुर खाइस
ए
खाइस हजुर।
भयो त्यो स्वाग होटल, स्वाद होटल विराट चोक। हेटौँडा जाने ठाउँ चाहिँ यहाँबाट, हामी यहाँबाट हेटौँडा गएको थियौँ नि अस्ति नै। यो चाहिँ विराट चोक। अहिले 6:30 यो लोकल राता बस, यो कागरभिट्टा नारायण के हो ए त्यो लोकल उहाँ हेटौँडा जाने यही रहेछ।
एउटा
मुनाल डिलक्स, यो त अस्ति नै हेटौँडा गएको थिएँ नि, यस्तै बसमा हेटौँडा कहाँ जाने, नानघाटसम्म जाने बस चाहिँ यो लोकल बस होइन। यिनीहरू चाहिँ
यो हेटौँडा जाने बस हो।
हेटौँडा उहाँ नारायणघाटै जान्छ, यो हेटौँडाभन्दा अलिकति पर जान्छ। अस्ति नै हामी चितवन गएको थियौँ नि, चितवन गएको थियौँ नि अस्ति नै, हो, त्यहीँ चितवनसम्म पुग्ने यो काकडभिट्टा नारायणघाटको बस हो।
यो बस ए अँ एउटा ग्राउन्ड पनि थियो।
अहिले 6:31 गयो बिहानको मर्निङ वाक। पसलहरू खुलेको छैन, सबै कति बन्द छन् विराट चोकमा होइन। के के हो कुरो? पिसाब गर्न आयो भने पैसा तिरेर पिसाब गर्ने ठाउँ शौचालय त्यहाँ छ, सार्वजनिक शौचालय विराट चोक हुने। बिहानको 6:20 गयो।
अहिले आउँदाखेरि होटलमा मोमो खाएर जानु,
बिहान बिहान तँलाई मोमो खाएर हाँसेको छ त मुसु मुसु।
खाएर जानु। मोमो कहिले पनि खाएको छैन।
मोमो कहिले पनि खाएको छैन, अहिले नखाने दिउँसो खाने, बरु दिउँसो खाउँला।
दिउँसो त आउनु अरे यहाँ। बरुभन्दा यसो गरौँ,
के अरे
मोमो लिएर जाऊँ अनि होइन केहीले छोपिदिउँ, अनि त्यसपछि कस्तो भन्ने अनि त्यसपछि दिउँसो 3 बजेतिर मोमो खाउँ।
अहिले बनाउ, अनि कसले बनाएर राख्दै हुन्छ त? अहिले त बनाउँदैन त।
बनाउँछ।
अहिले खाना खाइसकेपछि अनि उनीहरूले पनि खाना खाइसकेपछि बनाउने हो नि त।
ए बनाउँछ।
अहिले उठ्ने बित्तिकै अहिले बाबुलाई भोक लाग्यो भने कसले बनाएर राखिदिन्छ? दिउँसोतिर आउँला अनि त्यही बेला खाउँला,
बरुभन्दा 3 बजे आउँ न।
त्यही 2-3 बजेतिर आउँला।
मम्मा सुतिरहेको छ, हामी 2 बजेतिर लिएर आमा, अनि त्यसपछि दिउँसोको 3तिर क्या। हस् हस्
हजुर,
उता
यस्तै कालो कुकुर सानो खालको थियो हाम्रो चाहिँ, यो चाहिँ ठुलो खालको अलिक पप्पी हो। यो चाहिँ साझा सहकारी विराट चोकको।
उता हामी
यो चाहिँ र्याङ्स।
यहाँबाट
बिहान 6:30 भयो। बाइक आयो, बाइक यतासम्म। मामाको पसल पनि आइपुग्नु लाग्यो होला र्याङ्सको।
यहाँ छ।
के गरेर त्यसो गर, कस्तो बिजोगी देखेको छ।
अल्छी आयो।
अल्छी लाग्यो भने त्यस्तो गर्छन् मान्छे देख्दा पनि, आमै कस्तो बिहार रहेछ र्याङ्स भनिस् नि।
मम्मा त मोबाइल हेरेको हेरेन। मम्मा मोबाइल हेरेको हेरे हो
मामाको पसल कहाँ गयो? देखेको छ मामा पसल?
छैन।
देखेको छैन? ऊ त्यो राष्ट्रिय वाणिज्य बैङ्क कि नेपाल बैङ्क लेखेको छ नि, त्यहाँनिरको 3 स्टार लेखेको हो, त्यो चाहिँ मामाको पसल हो। यताबाट मामा घर जाने बाटो यो भइगयो। अहिले त उयो यस्तो पनि बनाएर गेट पनि बनाएर रहेछ अहिले, मैले देखाएको थिएँ।
के भन्छ पासपोर्ट भन्नुपर्छ, आफ्नो पासपोर्ट
यहाँबाट गेट रहेछ, अनि मामाको पसल यहाँबाट जाने
यस्तो फाट्यो।
यो हो। ल जाउँ अब,
आज छोड्दैन, आज छोड्न।
आज आयो। ल हिँड अब, के बसेको टुक्रुको मान्छे देख्दैन। म त गएँ गएँ। बाबु मामा घर जाने हो कि यताबाट, कि मामा पसल जाने हो कि पसल नि खोलिएर हिँड्छ? जाउँ मामा घर। हिँड। विराट चोक हामी घुम्यौँ आज। अब यताबाट घामको किरणले राम्रो देखिन्न। यहाँ पनि आज बिहान मर्निङ वाक गरेर 6 6
कि सफारीमा बसेर जाने कि सफारीमा बसेर जाने कि अटोमा? ए अटोमा कति लाग्छ?
कहाँ?